उनीहरूको रजिस्ट्रेसन नम्बर हुनुपर्छ अनि आधिकारिक रेकर्डमा नाम हुनुपर्छ। मैले डिस्क्रिप्सनमा लिङ्क दिएको हुन्छु, त्यहाँ गएर तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। अब कुरा गरौँ रेडिट र कम्युनिटीमा के भनिएको छ त। धेरै इमिग्रेसन फर्म र रेडिटमा मानिसहरूले यस्ता प्रोग्रामप्रति शङ्का व्यक्त गरेका छन्। कमेन्ट्स पनि गर्छन् मान्छेहरूले कि यस्तो यस्तो भएको छ, तिमीहरूको साइड राम्रो गराऊ भनेर पनि कमेन्ट्स दिएका होलान्। अब यहाँ के भन्छन् त भने धेरै केसमा जब अफर नक्कली निस्किएको छ, प्राप्त भएको छ उनीहरूलाई। कतिपयले त पैसा पनि गुमाएका छन्, कतिपयलाई फेक कन्ट्र्याक्ट दिएको पनि छ। त्यो फेक कन्ट्र्याक्ट लिइसकेपछि, डुबिसकेपछि के गर्दा रहेछन्, क्यानाडाको वेबसाइटमा गएर कमेन्ट्स गर्दा रहेछन्। अब कुरा गरौँ किन 2026मा झन् सावधान हुनुपर्छ त। थाहा छ नि तपाईँहरूलाई भने 2026मा क्यानाडा इमिग्रेसन धेरै कडा भइरहेको छ। टेम्पोररी रेसिडेन्सी जुन रिडक्सन गर्ने यिनीहरूले भनेका छन्, त्यो एकदमै भइरहेको छ। अनि अर्को कुरा, फ्रड क्र्याकडाउन गर्नको लागि यो यिनीहरूले एकदमै टाइट गरिरहेको देखिएको छ। फेक वर्क पर्मिट मोनिटरिङ भइरहेको छ। त्यसैले यो सबै कुराहरू बढाइएको छ। अब तपाईँहरू धेरै नै सावधान हुनुपर्छ।